अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। म राजुको तर्फबाट आज म गोर्खा चौतारीमा छु। तपाईँले हेर्न सक्नुहुन्छ यो दृश्य। आज यति सुन्दर बनिसकेको छ यो गोर्खा चौतारी। हेर्नुहोस् त, यो चाहिँ लगभग के अरे बालेनको शैलीमा यहाँ बन्दैछ। बालेनले पनि यस्तै यो रङ्गी बिरङ्गी के अरे हालेका थिए बाटोमा होइन, के यसलाई के भन्छ अब टाइल भन्ने के भन्ने यसलाई होइन, त्यस्तै हालेका थिए। अब यहाँ पनि मेयर हर्क साम्पाङको यो पार्कमा पनि रङ्गी बिरङ्गी अब हिँड्ने ठाउँ सडक बनिँदैछ होइन। अब गोर्खा चौतारी यस्तो दामी बनिसक्यो कि तपाईँलाई आमामा म यो दृश्य देखाउँदैछु, बाफ्रे हेर्दै यो सुन्दर बनिँदैछ क्या यो। ल हेर्नुहोस् त, बाफ्रे धरानमै नभएको संरचना चाहिँ अब यहाँ श्रम संस्कृति पार्कमा बनिँदैछ क्या। यो धरानमै छैन यो संरचना यो खालको। तपाईँलाई मैले दृश्य देखाउँदैछु। यो बाटो हो श्रम चौतारी श्रम संस्कृति पार्क भित्रको होइन। यो आरा धरानमा आउने यो बाटो हो। यसरी यो बाटो यहाँ बनिरहेको छ। अब हामीले भन्नुपर्दा मेयर हर्क साम्पाङले बनाउँदैछन् होइन। तपाईँलाई अब फेरि नपच्ला होइन, कति मेयर हर्क साम्पाङको नाम लिएको भनेर नपच्ला होइन, तर ल हेर्नुहोस् रङ्गी बिरङ्गी बाटो बनिँदैछ होइन, ठ्याक्कै बालेनको जस्तै होइन। अब त्यो कन्सेप्ट अब यहाँ आएको छ, एकदम राम्रो हो। मेयर हर्क साम्पाङले बनाउँदैछन् यहाँको। ल सुन्दर छ यो ठाउँ, ल हेर्नुहोस् होइन। ब्याकग्राउन्डमा मेयर हर्क साम्पाङको गीत पनि तपाईँले सुन्दै हुनुहुन्छ पक्कै पनि। ल हो श्रम गरी सबै मिली बनाऊ यो देश। ल हेर्नुहोस् त, मेयर हर्क साम्पाङले यस्तो सुन्दर बनाउँदैछन्। ल हेर्नुहोस्, आहा छ क्या यो, वाउ छ यो ठाउँ नै निकै वाउ छ दर्शकवृन्दहरू। तपाईँलाई मैले यो वाउ ठाउँलाई देखाउँदैछु होइन। आजको दिनमा अत्यन्त सुन्दर तरिकाले यो ठाउँहरू निर्माण भइरहेका छन् होइन। म तपाईँलाई गोर्खा चौतारी पनि म देखाउन चाहन्छु। यो बाटो सँगसँगै रङ्गी बिरङ्गी बाटो पनि बन्दैछ। मेयर हर्क साम्पाङले यो बाटो बनाउँदै हुनुहुन्छ दर्शकवृन्दहरू। उहाँको भिजन हो होइन, उहाँको भिजनमा अरूले काम गरेको, त्यसकारण म मेयर हर्क साम्पाङले बनाउँदैछन् म भनेर तपाईँलाई भन्न चाहन्छु। ल यो पनि अब बस्ने ठाउँ नै हो होइन। ल हेर्नुहोस् त, वाउ कस्तो दामी बनिँदैछ क्या यहाँ। ल अब मेयर हर्क साम्पाङको ठाउँ। अब यहाँ महावीर पुनको चाहिँ पनि ब्यानर रहेछ त, किन रहेछ यो? ए महावीर पुन सफल सपना है, यो उहाँको बुकको प्रमोसनको लागि यो राखिदिएको रहेछ ब्यानर पनि होइन। ल यो ओडार पनि रहेछ यहाँ, ठुलो ओडार। ल यो ओडार, ठुलो गुफा, कालो गुफा। ल यो अब यो गुफा चाहिँ किन बन्दैछ थाहा छैन होइन, तर गुफा पनि यहाँ बन्दै रहेछ। ल हेर्नुहोस्, गुफा पनि बन्दै रहेछ। ल ठुलो राइट गुफा चाहिँ एकदम लगभग डरलाग्दो रहेछ होइन। यहाँ यस्तो संरचनाहरू बन्दैछ, एकदमै सुन्दर छ दर्शकवृन्दहरू। मेयर हर्क साम्पाङले बनाउँदैछन् यस्ता किसिमका संरचनाहरू, जहाँ चाहिँ जुन संरचनाले चाहिँ पर्यटक भित्र आउँछ र ती पर्यटकबाट आएको पैसाले चाहिँ पुनः धरानकै विकासको लागि विकासको क्षेत्रहरूमा प्रयोग हुन्छ होइन। मेयर हर्क साम्पाङले त्यस्तो संरचनाहरू बनाउँदैछन्। धन्यवाद मेयर हर्क साम्पाङज्यू होइन। ल हेर्नुहोस् त, अब यो पनि अब यो बस्ने ठाउँै हो, यो चौतारी हो, यो पनि चौतारी हो। ल हेर्नु त ल, गोर्खा चौतारी कस्तो दामी बनिसकेको छ, यस्तो वाउ बनेको छ क्या। ल मेयर हर्क साम्पाङले यो एकदमै जनताहरूलाई खुसीको सन्देश दिएका हुन्, यस्तो राम्रो ठाउँ बनाएर। अनि त्यसकारण पनि हामी सबै मिलेर धन्यवाद मेयर हर्क साम्पाङज्यू भन्नै पर्छ। अब कुन चाहिँ जनप्रतिनिधिले यस्तो काम गरेर यस्तो बनाएर अहिलेसम्म कसैले त बनाएको छैन होइन। ल हेर्नुहोस् त, आम्मामामा यति राम्रो ठाउँ बनाएको छन् क्या। ल यहाँ भित्र पनि छिर्दिउँ न होइन। ल तपाईँलाई म भित्रको पनि देखाउँछु। वाह, ल ल हेर्नुहोस् त, अब यहाँ चाहिँ खुकुरी बस्छ अरे होइन, मजाको चौतारी बन्यो क्या। ल हेर्नुहोस् त, गोर्खा चौतारी यसरी बन्दैछ। वाह दामी खतरा, यस्तो राम्रो बन्दै रहेछ कि यो हेर्दाखेरि नै आनन्द लाग्ने क्या, एकदम राम्रो। यहाँ चाहिँ बनिने क्रम जारी नै छ दर्शकवृन्दहरू, तपाईँले हेर्न सक्नुहुन्छ। ल मेयर हर्क साम्पाङलाई यो भिडियोबाट धन्यवाद म भन्न चाहन्छु। मेयर हर्क साम्पाङकै परिकल्पना, सपना होइन, प्लानिङ सबै मेयर हर्क साम्पाङकै हो। त्यस कारण म मेयर हर्क साम्पाङले बनाएँ म भनिरहन्छु होइन। ल हेर्नुहोस् दर्शकवृन्दहरू, यो गोर्खा चौतारीमा अहिले मेयर हर्क साम्पाङले यस्तो राम्रो यो बनाउँदैछन्। तपाईँलाई मैले यो दृश्य देखाएँ, तपाईँलाई कस्तो लागिरहेको छ? मेयर हर्क साम्पाङ के भन्छन् भन्दाखेरि देश बनाउने को हो? जसलाई तपाईँ ऐनामा देख्नुहुन्छ अगाडि, उही नै हो देश बनाउने भनेर चाहिँ मेयर हर्क साम्पाङले भन्यो। यसको मतलब तपाईँ बिहान बिहानै, हामी बिहान बिहानै उठ्छौँ, के हेर्छौँ त? ऐना हेर्छौँ नि त होइन। ऐना अगाडि को देख्छौँ त? के अरे कसलाई देख्छौँ है? हो ऊ नै हो देश बनाउने। यसको मतलब तपाईँ स्वयं र म होइन देश बनाउने, मेयर हर्क साम्पाङले यही भन्नुहुन्छ। र आज यही कुराले गर्दाखेरि आज यो कुरा सम्भव हुन आएको छ। ल हेर्नुहोस् त, यस्तो राम्रो राम्रो ठाउँहरू बनिरहेको छ, जुन ठाउँले आन्तरिक र बाह्य पर्यटकहरूलाई यसरी भित्राउँछ र बाह्य पर्यटकहरू भित्राइसकेपछि के अरे पैसाहरू आउने काम हुन्छ, इन्कमहरू आउने काम हुन्छ होइन। ल हेर्नुहोस् त, यत्रो घाममा पनि, यत्रो घाम लागिरहेको छ तर पर्यटकहरू उहाँहरू आउनुभएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, साह्रै राम्रो ठाउँ। दर्शकवृन्दहरू, यो दृश्य तपाईँलाई मैले देखाइरहेको छु, अत्यन्त सुन्दर छ गोर्खा चौतारी होइन। अब यो गोर्खा चौतारीमा यो बाटो देख्दाखेरि मलाई एकदमै वाव लाग्यो क्या यो बाटो देख्दाखेरि होइन, वाव लाग्यो। मेयर हर्क साम्पाङको सपना आज यसरी पुरा हुँदैछ होइन। मेयर हर्क साम्पाङको सपना धरानलाई सुन्दर बनाउने, धरानलाई सफा बनाउने, राम्रो बनाउने, पर्यटक भित्र आउने, आज मेयर हर्क साम्पाङको सपना यसरी पुरा हुँदैछ। ल हेर्नुहोस् त, वाह वाह वाह, दामी खतरा छ। दर्शकवृन्दहरू, अहिले मेयर हर्क साम्पाङले तपाईँलाई मैले देखाएँ जुन काम गर्नुभएको आरा धरानमा निकै राम्रो हिँड्ने बाटो, जस्तो रङ्गी बिरङ्गी हिँड्ने बाटो बनाउनु भएको तपाईँलाई देखाएँ। अहिले पनि म श्रम संस्कृति पार्कमै छु होइन। यो पुल तपाईँले देखिराख्नु भएको छ अनि यो ठाउँ तपाईँले देखिराख्नु भएको छ। यो सबै भनेको चाहिँ मेयर हर्क साम्पाङले नै बनाएको ठाउँ, उनकै परिकल्पना हो। त्यसकारण एकदमै जे गरेका छन् मेयर हर्क साम्पाङले साह्रै राम्रो काम गरेका छन्। त्यसकारण पनि मेयर हर्क साम्पाङको खुट्टा तान्ने होइन र मेयर हर्क साम्पाङलाई धन्यवाद दिँदै होइन, तपाईँले राम्रो काम गर्नुभयो है भनेर हौसला दिनुपर्छ आगामी दिनहरूमा।
होइन? हौसला भएन भने त पक्कै पनि के अरे जोस त आउँदैन नि त, होइन? त्यस कारण यस्तो राम्रो काम गरेका मेयर हर्क साम्पाङलाई हामी सबै मिलेर हौसला दिउँ, खुट्टा नतानौँ। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो यो भिडियो मलाई कमेन्ट मार्फत भन्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो। जय दलान, जय नेपाल, जय साम्पाङ।